NPTV।
35 यस्ता व्यक्तित्वहरू जसले यो नयाँ शक्तिलाई अगाडि बढाउने क्रममा आफ्नो संलग्नता र प्रतिबद्धता व्यक्त गर्दै हुनुहुन्छ। सबभन्दा पहिले म उहाँहरू सबैलाई मेरो आफ्नो तर्फबाट, मेरो आफ्नो संस्थाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। एउटा वामपन्थी पृष्ठभूमिबाट सशस्त्र आन्दोलन क्रान्ति समेतको बाटो रोजेका र त्यो बाटोमा हिँडिकन एउटा डेमोक्रेटिक पोलिटिकल सिस्टम अन्तर्गतका प्रधानमन्त्रीसम्म बन्नुभएका र त्यसपछि का आफ्ना अनुभवहरूको पृष्ठभूमिमा राष्ट्रको विकास केवल मूलत चाहिँ एउटा डेमोक्रेटिक फ्रेमवर्कमा मात्र सम्भव छ, एउटा निजी क्षेत्र विकास केन्द्रित राजनीतिमा मात्र सम्भव छ भन्ने कुरालाई आत्मसात गरी उनले यो जुन नयाँ एउटा प्रयास थाल्नुभयो, मलाई लाग्छ त्यो आफैमा एउटा नयाँ प्रयास हो, अत्यन्त सराहनीय प्रयास हो। सधैँभरि विकासको एजेन्डा राष्ट्रको केन्द्रबिन्दुमा रहोस् भनेर सङ्घर्ष गर्ने हामी जस्ता मान्छेले चाहिँ त्यसको स्वागत गर्ने नै हो। म यहाँलाई बधाई मात्र होइन, म यहाँलाई यो पनि भन्न चाहन्छु कि थुप्रै आँखाहरूले, थुप्रै चाहिँ विभिन्न खेमामा विभाजित मनस्थितिहरूले वर्तमान देशको जुन चाहिँ एउटा परिस्थिति छ, यो परिस्थितिमा यहाँहरूतर्फ हेरिरहेको छ। आउने दिनहरूमा यहाँले कसरी यो विकास केन्द्रित राजनीति र विकासको एजेन्डालाई केन्द्रमा राख्ने जुन आफ्नो चाहिँ सङ्कल्प छ, जुन यहाँसँग कतिपय मेरा अनौपचारिक छलफलको दौरानमा मलाई पनि भन्नुभएको छ, त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरातर्फ मलाई लाग्छ कि सम्पूर्ण देशको, सम्पूर्ण नेपाली जनताको चासो छ, हाम्रो पनि चासो छ। म यहाँलाई त्यो काममा तपाईँ पूर्ण सफल हुनुहोस्, किनकि एउटा सशक्त, एउटा स्वच्छ राजनीति, एउटा चाहिँ नि सुशासन, गुड गभर्नेन्समा आज यो राष्ट्रमा विगतको कुनै पनि बेलाभन्दा अझ बढ्ता चाहिँ एउटा सशक्त इन्टरभेन्सन एउटा को आवश्यकता छ भन्ने मेरो मान्यता हो। कुनै पनि सारा स्टेक होल्डर्सहरू अत्यन्तै कठिन परिस्थितिबाट गुज्रिएको यो बेलामा र सधैँभरि हरेक कुरा केवल राजनीतिक हानि र लाभका इस्युबाट मात्र अभिप्रेरित हुने पृष्ठभूमिमा विकास आम नेपालीको लाई पुर्याउनु पर्ने न्यूनतम चाहिँ सस्टेन गर्नका लागि आवश्यक पुर्याउनु पर्ने ती न्यूनतम चाहिँ भौतिक सुविधा, साधन, पूर्वाधार लगायत एउटा स्वाभिमानी नेपालीका रूपमा नेपालभित्र र नेपाल बाहिर टाउको उठाएर हिँड्न सक्ने वातावरण बनाउनका लागि एउटा ठुलै सङ्घर्षको आवश्यकता हामी सबैले महसुस गरेका छौँ। 70% भन्दा बढ्ता निजी क्षेत्रको लगानीबाट सञ्चालित आर्थिक गतिविधि रहेको यो मुलुक, जहाँ स्टेटको भूमिका आर्थिक गतिविधिको सञ्चालनमा अत्यन्त कमजोर रहेको स्थिति, 16 घन्टाभन्दा बढी लोड सेडिङ कहिले नजाने कहिले नघट्ने स्थिति, 8 महिनादेखि भूकम्प त्यसपछिको ब्लकेड लगायतका समस्याबाट ग्रसित अस्तव्यस्त नेपालीको जनजीवन रहेको स्थितिमा कुनै पनि यस्तो प्रयास जुन प्रयासले एउटा नयाँ दिशा दिन सकोस् कि राजनीति मात्र सम्पूर्ण कुरा होइन, राजनीतिभन्दा माथि पनि केही कुराहरू छन्। राजनीतिक हानि र लाभ मात्र सबै कुरा होइनन्। एउटा जनताप्रतिको, स्टेटका स्टेक होल्डरप्रतिको जिम्मेवारी पनि कुनै कुरा हुन् भन्ने कुराको यदि बोध मात्र पनि यो पार्टीले, नयाँ बन्न लागेको पार्टीले गराउन सक्यो भने त्यो नै पनि एउटा ठुलो उपलब्धि हुनेछ भन्ने मेरो मान्यता हो। म पुनः एकचोटि यहाँहरू सबैलाई डाक्टर साहब, यो डाक्टर साहबको यो अभियान सफल होस्, यो भनाइको अर्थ यो चाहिँ नखट्टा पनि नठान्नु होला कि मैले पनि यो पार्टी जोइन गरेँ। म एउटा शुद्ध उद्यमी हुँ। म यो इन्टरभेन्सन एउटा पोलिटिकल पार्टीहरू एउटा अर्थ केन्द्रित, एउटा विकास केन्द्रित राजनीति चाहिँ अगाडि बढ्नुपर्छ। एउटा चाहिँ सुशासन चाहिँ को दृष्टिकोणबाट नेपाली जनताले एउटा नयाँ किसिमको वातावरण देख्न पाउनुपर्छ भन्ने मेरो मान्यता सधैँ रह्यो। म सभासद हुँदाखेरि पनि रह्यो, त्योभन्दा अगाडि विभिन्न संस्थाहरू मैले नेतृत्व गर्दाखेरि पनि रह्यो, आज पनि छ। र त्यो काममा चाहिँ मेरो जहिले पनि त्यो दिशामा डाक्टर साहब हुनुन्जेलसम्म मेरो जहिले पनि शुभकामना र सहयोग रहि नै रहनेछ। धन्यवाद।